दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। तपाईहरुमाझ आज विशेष भिडियो लिएर हामी उपस्थित भएका छौँ। यो भिडियो सारा नेपाली माझ पुग्न जरुरी छ। सबैजनाले भिडियोलाई जति सक्दो सेयर गर्न हामी अनुरोध गर्छौँ। सुरुमै आमा हुनुहुन्छ अनि उहाँको नाति हुनुहुन्छ। उहाँको अवस्था निकै दुःखलाग्दो अवस्था छ। दर्शकबिन देख्न सक्नुहुन्छ, उहाँको देखाइदिनु त कस्तो छ अवस्था। दर्शकले आफै बिस्तारो है आमा, दुख्छ होला बिस्तारो। ऊ यता खुट्टा पनि यस्तो अवस्था छ दर्शकबिन उहाँको बिचरा। अब यो हात, एउटा हात चाहिँ यो करेन्ट लागेपछि उहाँको हातै झरेको छ र यसरी ब्यान्डेज लगाइएको छ। यो पनि आदिमा उहाँहरूको गरिबीका कारणले पुरा उपचार हुन नपाएर एउटा 20 वर्षीय युवा यो अवस्थामा आउनु परेको छ। 20 वर्षको युवाका कति धेरै सपना थिए होला, भविष्यमा यसो गर्छु उसो गर्छु भन्ने धेरै चाहना थिए होला, तर 20 वर्षको उमेरमा गरिबीका कारणले यो उपचार हुन नपाएर चाहिँ आज थलिरहेको अवस्था छ, उपचार पाइरहेको अवस्था छैन। भाइको करेन्ट लागेर यो अवस्था भएको हो। तपाईहरुले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सकेको सहयोग पनि गरिदिनु होला, किनभने तपाईहरुले मठ मन्दिरमा गएर गर्ने सहयोगभन्दा एउटा यो गरिबीमा पनि यति साह्रो बिजोग भएको अवस्थामा करेन्ट लागेर हातै झरेको अवस्था छ। दर्शकबिन सम्झिनुहोस् त, कति कहाली लाग्दो अवस्था छ। कति धेरै सपना थिए, कति धेरै चाहना थिए भाइका, तर आज यो अवस्था भएको छ। यो डाक्टरको भनाइअनुसारले यो हात काटेर फ्यालो भनेदेखि चाहिँ भाइलाई बचाउन सकिन्छ, यो फेरि कुहिएर आफै झर्ने अवस्था हुँदैन भनेर डाक्टरले भन्दाखेरि गाउँलेहरूले केही सकेको सहयोग पनि गर्नुभएछ। 2 लाख पैसा जम्मा भएछ, तर त्यो 2 लाखले छेउन टुप्पो उपचारै भएनछ। यतिको जे होस् अहिले यो अवस्थामा यतिको ब्यान्डेज लगाउने, उपचार खर्च जाने आउने के गर्दा 2 लाख सकिहाल्यो। त्यसपछि भाइको
3500 त बेड भाडा लिन्छ दिनको।
उपचार हुन पाएन र अहिले यो अवस्थामा चाहिँ हात कुहिएको छ। अहिले यहाँनिर दर्शकबिन गन्ध आइरहेको अवस्था छ, कुहिएको अवस्था छ र यो कुहिएर हात झरिसकेको छ आदि त अब अलिकति रहेको छ। यो पनि काट्न पाए चाहिँ भाइ बाँच्नुहुन्थ्यो भन्ने चाहना छ। बुढी हजुरआमा हुनुहुन्छ, रोइरहनु भएको छ। भाइलाई पनि कति धेरै चाहना, कति धेरै रहर थिए, आफ्ना सपनाहरू थिए। यो अवस्थामा चाहिँ तपाईँहरूको सानो सहयोगले पनि यहाँ ठुलो उपचार हुनेछ, ठुलो धर्म हुनेछ। तपाईँहरूले सकेको सहयोग गर्नुहोला। बिचरा युवा अवस्थामा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उहाँलाई पनि धेरै रहरहरू छन्। तपाईँको सानो सहयोगले यो रहरहरूलाई चाहिँ मर्न नदिनु होला। भाइ बोल्न सक्ने अवस्था छ?
थोरै थोरै,
बोल्न सक्नुहुन्छ?
अलिअलि।
के गर्दा यस्तो भयो बाबु?
यो मैले वायरिङको काम गर्दाखेरि।
वायरिङको काम गर्दा है। घरमा को को हुनुहुन्छ?
बुवा छन्, भाइ बहिनी चाहिँ सबै आफ्नो आफ्नो काममा बिजी, हजुरआमाले हेर्नुहुन्छ।
हजुर,
अहिलेसम्म चाहिँ बुवा बेलुका आउनुहुन्छ।
भाइको नाम के हो?
प्रदीप श्रेष्ठ।
प्रदीप श्रेष्ठ हो।
कति उमेर भयो भाइको?
22 वर्ष।
वेल्डिङको काम गर्नुहुन्थ्यो?
वायरिङको।
कहाँ काम गर्दा यस्तो भयो?
यो उता पाडाचुङ्गी कटेर त्यो के भन्ने ठाउँतिर।
यो छोपिदिनु अब दर्शक पनि देखिहाल्नुभयो तपाईँहरूले। अब हामी भाइलाई जाडो पनि भयो होला, यो तपाईँहरूलाई देखाउनको लागि हामीले गरेका थियौँ। पुरै छोपिदिनु ल आमा। ठिक छ। अब अनि घरको अवस्था कस्तो छ त? आर्थिक अवस्था के छ?
यसरी केही त छैन।
गाह्रै छ।
गाह्रो छ, उपचार हुन सकेन है बिचबाट, पैसा नभएर है।
गाह्रै छ।
बोल्न सक्ने अवस्था पनि छैन, उहाँलाई दुखिराखेको छ,
आमा म भित्र जान्छु ल।
एकछिन।
गाह्रै।
गाह्रो भयो है। अनि यो हात चाहिँ आफै झरो,
आफै झऱ्यो, घरमै झऱ्यो। आमा यो हात पनि दुख्यो।
साह्रै दुखो।
ढल्किन्छु ल आमा, यहाँ ढल्किन्छु।
कहाँ?
यहाँ हात दुख्यो साह्रै।
साह्रो।
दर्शकबिन, यो अवस्थामा हाम्रो मन रोएको छ, कति भन्न सक्ने अवस्था छैन। बिचरा भाइको कति धेरै सपना थियो होला। एकजना बुढो बुवा हुनुहुन्छ अनि उहाँको मावलाको हजुरआमा है उहाँ चाहिँ, आमा हुनुहुन्न तपाईँको?
मेरो मम्मीपट्टिको हजुरआमा, मम्मी सानोमै खस्नुभयो।
मम्मी सानोमै खस्नुभयो, बुवा बुढेसकाल छ।
केटा
भनेपछि तपाईँले नि घर खर्च चलाउने सबै तपाईँले वायरिङको काम गरेर घरमा बुवालाई हजुरआमालाई पाल्नुहुन्थ्यो,
अलिअलि सकेको जति गर्थेँ।
गर्नुहुन्थ्यो। तर वायरिङको काम गर्दा गर्दै करेन्ट लाग्यो अनि हात चाहिँ यहीँ घरमै झरो।
घरमै झऱ्यो।
कति करेन्ट लागेको कति दिन पछाडि झरो?
त्यस्तै भनौँ न 22, त्यस्तै भयो,
22 दिन पछाडि झरो। अहिले कति भयो करेन्ट लागेको?
22 23। अहिले त 2 महिना जस्तो भयो।
2 महिना जस्तो भयो। अहिले यो सबै हातै कुहिएको छ नि,
हात भाकेको छ,
केही उपचार ब्यान्डेजहरू लगाउने यो ड्रेसिङ गर्ने ओर्ने पनि भएको छैन।
भएको छैन।
के भएर नभएको?
यो घरमा स्थितिले नपुगेर।
पैसा नभएर। साह्रै गरिबी छ। यहाँ भाडामा बस्नुहुन्छ नि,
भाडामा बस्छु।
यहाँ भाडा तिर्ने ओर्ने पनि सबै तपाईँले गरेर गर्नुहुन्थ्यो।
त्यो चाहिँ बुवाहरूले गर्नुहुन्थ्यो, म चाहिँ यता अलिअलि घर खर्चहरू ठेलठाल गर्थेँ।
अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ देश विदेशदेखि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
भन्नु त के भन्नु, सहयोग गरिदिनु होला सबै।
म बाँच्न चाहन्छु, मलाई सहयोग गर्नुहोला, तपाईँहरूको सानो सहयोग पनि मलाई ठुलो हुनेछ भन्नुहुन्छ।
त्यही भन्नु चाहन्छु। अब
बोल्न सक्ने अवस्था पनि छैन, दुखिरहेको छ है।
दुखिरहेछ।
दर्शकबिन, तपाईँहरूले जति सक्दो सेयर गर्नुहोला। यो तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ, यो अवस्थामा उपचार नपाएर एउटा युवाको चाहिँ एकदमै बिजोग भएको अवस्था छ। हात पनि पुरै कुहिएको अवस्था छ, देखिराख्नु भएको छ। तपाईँहरूलाई यो भिडियो देख्दाखेरि कस्तो लाग्यो मनमा? तपाईँहरूलाई नराम्रो लाग्यो होला। जति सक्दो तपाईँहरूले पनि सानो सहयोग गर्नुभयो भने यहाँ ठुलो हुनेछ। उपचारै नपाएर दिनदिनै रुँदै बस्नु परेको अवस्था छ। गरिबीका कारण ड्रेसिङसम्म गर्न पाएको अवस्था छैन। गाउँलेहरूले पनि पैसा उठाएर 2 लाख जति सङ्कलन गरेर उपचार गराउनु भएछ, तर त्यो रकमले पनि अपुग भइसकेपछि चाहिँ हस्पिटलले पनि फिर्ता दिएर अहिले घरमा हजुरआमाले चाहिँ उहाँलाई हेरचाह गरेर राखिराख्नु भएको अवस्था रहेछ। तपाईँहरूले जति सक्दो सहयोग गरिदिन हामी अनुरोध गर्छौँ। अनि आमा चाहिँ भाइ कति वर्षको हुँदा खस्नु भएको?
म 8 वर्षको हुँदाखेरि खस्नुभएको।
भनेपछि बुवा अनि घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा मेरो 3 जना भाइ बहिनी छ, अनि बुवा हुनुहुन्छ, अनि हजुरआमा त मैले हेर्न बोलाएको साह्रो गाह्रो भएर
हजुर, साह्रै गाह्रो भएर अनि हजुरआमालाई चाहिँ हेर्न बोलाउनु भएको।
घरमा बहिनीहरू पनि बस्दैन, सबै आफ्नो आफ्नो ड्युटी, अनि त्यही भएर
भनेपछि तपाईँको उपचार हुन नपाएको चाहिँ आर्थिक अवस्था साह्रै कमजोर भएर हो है।
कमजोर भएर।
दर्शकबिन, तपाईँहरूले हेरिहाल्नुभयो यो भिडियोलाई, जति सक्दो सेयर गरेर 3 करोड नेपाली माझ पुर्याइदिनु होला। तपाईँको एक सेयरले गर्दाखेरि सहयोगी मनसम्म यो भिडियो पुग्नेछ र सहयोग गर्ने मान्छेले यो भिडियो हेर्नुभयो भने उहाँले सहयोग गर्नुहुनेछ। तपाईँले सेयर गरेपछि सहयोगी मनले हेरेपछि आएको सहयोग पनि तपाईँले नै गरेको सहयोग बराबर हुनेछ। त्यो भएर तपाईँहरूको सेयरको एकदमै खाँचो छ। तपाईँहरूले जति सक्नुहुन्छ सङ्कलन गर्नुहोला र पठाइदिनु होला। यो पैसा चाहिँ राम्रो ठाउँमा सदुपयोग हुनेछ, किनभने एउटा उपचार नपाएर बसेको युवा, 20-22 वर्षको उमेरको युवा, धेरै सपना छन्, धेरै गर्नु छ, देशको लागि केही गर्नुहुनेछ उहाँले। उहाँलाई अहिले सबैजनाको आवश्यक छ, सबैजनाले रोइराख्नु भएको छ, उहाँलाई कति पीडा छ, यो पीडालाई आफूले मनन गर्नुहोला। तपाईँले आफ्नै
आमा छाती दुखो, छाती दुखो।
के गर्नु त?
छाती दुखो, हात दुखो भनिराख्नु भएको छ, छटपटाइरहनु भएको छ, उपचार पाउन सक्नुभएको छैन उहाँले, यो अवस्था छ। तपाईँहरूले जति सक्दो चाहिँ सेयर गर्नुहोला यो भिडियोलाई, जति सक्दो। अब भन्ने कुनै शब्द नै छैन हामीले भन्नुपर्ने, तपाईँहरूले बुझ्नुहोला।
सकेको सहयोग गरिदिनु होला। तपाईँहरूलाई हामीले भिडियोमा देखाएका छौँ उहाँको अवस्था पनि अगाडि। अहिले चाहिँ उहाँलाई जाडो हुन्छ होला भनेर हामीले छोपिदिएका छौँ। र जति सक्दो चाहिँ तपाईँहरूको सहयोगको आशा गर्छौँ हामी। हजुरआमा, तपाईँ बोल्न सक्नुहुन्छ?
म बोल्दिनँ है, म बोल्नै आउँदैन, के भन्नु।
सहयोग गरिदिनु देश विदेश हुने दिदी दाजुहरूले सबैले भन्नु न, छोराछोरी भाइ भतिज सबैले सहयोग गर्नु, आफ्नो नाति बचोस् भन्नु न। के भावना, बचाउन मन छैन नातिलाई?
पीडामा हुनुहुन्छ उहाँ, उहाँको पनि बोल्न सक्ने अवस्था छैन। हामीले पनि यो भिडियोलाई लम्ब्याउन सकिएन, अब यो यत्तिकै यहीँनिर समाप्त गर्छौँ। तपाईँहरूले जति सक्दो सेयर गर्नुहोला, हामीले भन्ने यति नै हो। तपाईँहरूले गरेको एक एक सहयोगको चाहिँ यहाँनिर भिडियो बन्नेछ, आएर उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। तपाईँहरूले सहयोगी मनले चाहिँ सहयोग गरिदिनु होला, किनभने एउटा ज्यान बच्नेछ। एउटा 20-22 वर्षको कलिलो उमेरमा चाहिँ भाइले यो अवस्थामा उपचार नपाएर छटपटाउँदै बस्नु परेको अवस्थामा तपाईँको सानो सहयोग यहाँ ठुलो हुनेछ। मैले धेरै भनिसकेँ, बुझ्ने दर्शकले आफै बुझ्नुहुनेछ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। यो भिडियो सम्पूर्ण नेपाली माझ पुग्न आवश्यक छ। यति साह्रो बिजोग भएको अवस्थामा चाहिँ भाइलाई केही सहयोग गर्नुहोला। हामी तपाईँहरू सँगै रहनेछौँ, हामी सँगै रहनुहोला। हामीले गर्नेसम्म सहयोग हामी गर्नेछौँ। हस् त, अहिलेको लागि बिदा हुन्छ हामी। हस्, नमस्कार है त।